सम्पूर्ण साथीहरुमा आज हामी यस भिडियोमा फिक्दा क्लास मोडल सेट 2 लिएर आएको छ है। अध्यापन अनुमति पत्र, अगर तपाईहरु नि.मा.वि वा आधारभूतको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, बालमैत्री विद्यालय मापदण्ड अनुसार विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडाइ कति अपेक्षा गरिएको छ ल त? बालमैत्री विद्यालय मापदण्ड अनुसार है। कमा रहेको छ 16 इन्च, खमा रहेको छ 16.5 इन्च, गमा रहेको छ 18 इन्च र घमा रहेको छ 19 इन्च। यसको राइट एन्सर कुन हुन्छ? बालमैत्री विद्यालय मापदण्ड अनुसार विद्यार्थीले प्रयोग गर्ने डेस्क बेन्चको चौडाइ कति हुनेछ? यो भनेको 18 इन्च है, 18 इन्च। 2 नम्बरको प्रश्न रहेछ, द्वन्द्व समाधानका लागि उपयोगी व्यवहार वा उपाय कुन होइन भनेको छ है। द्वन्द्व भएको छ साथीहरू, यो द्वन्द्व हो है, टाइपिङमा हल्का मिस्टेक भएको छ। द्वन्द्व समाधानका लागि उपयोगी व्यवहार वा उपाय कुन होइन भनेको छ। घटना अस्वीकार, नम्रता र प्रेम, मैत्रीभाव र क्षमाभाव, सामान्य र साझेदारी भनेको छ। यसको राइट एन्सर भन्नु त 2 नम्बरको। यो भनेको घाटा र अतस्विर भनेको छ नि, अस्वीकार, घटना अस्वीकार भनेको यो चाहिँ होइन है। घटना कहीँ अस्वीकार गरेपछि यो द्वन्द्व समाधानको उपाय होइन है। ल, केही विद्यालयका द्वन्द्व व्यवस्थापन गर्ने मुख्य उपायहरू रहेको छ। द्वन्द्वको मुख्य कारण पत्ता लगाई समस्या समाधान गर्ने हैन, अनि विश्वासको वातावरण सिर्जना गर्ने, अनि सकारात्मक तवरले प्रभावकारी सञ्चालन प्रवाह गर्ने, अनि समाधान स्रोत र सुविधाको पारदर्शी र व्यवहारिक वितरण र उपयोगी गर्ने, अनि मानवीय सुरक्षा सुधार ल्याउने। ल, 4 नम्बरको प्रश्न र 3 नम्बरको प्रश्न रहेछ, सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किलको स्वरूप कस्तो हुन्छ भनेको छ। ल त, हार्ड स्किलको स्वरूप कस्तो हुन्छ? बहुव्यवहार उपयोगी, दैनिक उपयोगी, शैक्षिक सहायता र प्राविधिक सहयोगी। ल त, 3 नम्बरको राइट एन्सर भन्नु त। यो सफ्ट स्किल भनेको व्यवहारको उपयोगी हुन्छ भने हार्ड स्किल भनेको के हुन्छ? यसको राइट एन्सर भनेको प्राविधिक सहयोगी हुन्छ है, प्राविधिक सहयोगी। 4 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तहमा प्रयोग बालबालिकालाई निजको उमेर अनुसार कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्ने दायित्व कसको हो? कसको हो भन्नु त? अभिभावक, संरक्षक, वडाध्यक्ष, माथिका सबै। यसको राइट एन्सर भन्नु त 4 नम्बरको। 4 नम्बरको भनेको यो दायित्व कसको हुन्छ भनेपछि यो भनेको अभिभावकको हुन्छ है, अभिभावकको हुन्छ। यसको केही थप जानकारी रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण तथा प्रकाशन मिति कहिले भएको हो? प्रकाशन या प्रमाणीकरण मिति 75 6 को महिना 2 गते है, 2075 6 को महिना 2 गते रहेको छ। यसमा 7वटा परिच्छेद रहेको छ र 41वटा दफाहरू रहेका छन् है, 41वटा दफा रहेको छ। दफा 7 मा भनिएको छ बालबालिका भर्ना गराउनु पर्ने भनेर के के रहेको छ हेरौँ त है। दफा पाएक पर्ने विद्यालयमा भर्ना गराउनु पर्ने भनिएको छ हैन। पाएक पर्ने विद्यालय 2 किलोमिटर सम्मको दूरी हैन, पाएक पर्ने विद्यालय भन्नाले 2 किलोमिटरको सम्मको दूरी हो है। यो चाहिँ ख्याल गर्नु होला तपाईँ। यो पाएक पर्ने विद्यालय कति किलोमिटरसम्मको दूरीमा हुन्छ भनेपछि यो 2 किलोमिटरसम्मको दूरीमा है।
अनि 2 किलोमिटरसम्मको दूरीभित्र पनि विद्यालय खोल्न सकिने अवस्था, 2 किलोमिटरसम्मको दूरीभित्र पनि विद्यालय खोल्ने अवस्था के के हुन् भनेपछि भौगोलिक स्थिति, जनघनत्व, बालबालिकाको सङ्ख्या हेरेर खोल्न सकिन्छ है। अनि आधारभूत शिक्षाको लागि भर्ना नगराउने वा नगराउने अभिभावकलाई स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गरिने भनेको छ है। अनि आवासीय विद्यालयमा अध्ययन गराउने व्यवस्था आर्थिक, भौगोलिक वा शारीरिक, मानसिक अवस्था वा प्रतिकूलताको कारणले विद्यालय जान नसक्ने भएमा है आवासीय विद्यालय अध्ययन गराउने। आवासीय विद्यालय भनेको के हो भनेपछि हामीले कुनै ठाउँमा हामीले जनसङ्ख्याहरूको आधारमा खोलिएको कोचिङ सेन्टरहरू यस्तोलाई आवासीय विद्यालय भनिन्छ है। तत्काल शिक्षा दिनको लागि खोलिएको संस्थालाई भनिन्छ है। ल, 5 नम्बरको प्रश्नमा रहेको छ उपयुक्त क्रम कुन सही छ भनेर। उपयुक्त क्रम कुन सही छ ल त? ग्रहणशीलता, जिम्मेवारी प्लस उत्तरदायित्व इक्वल टु जवाफदेहिता भनेको छ। ग्रहणशीलता, समन्वय प्लस उत्तरदायित्व बराबर जवाफदेहिता भनेको छ। पारदर्शिता प्लस सहभागिता, सहकार्य बराबर के जवाफदेहिता। मूल्याङ्कन, अनुमान, अनुगमन अनि उपलब्धता बराबर जवाफदेहिता भनेको छ। यसको राइट एन्सर कुन हुन सक्छ? 5 नम्बरको यसको एन्सर भनेको ग्रहणशीलता हैन, अनि जिम्मेवारी, उत्तरदायी इक्वल टु जवाफदेहिता हुन्छ है। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर क नै हुन्छ है। ल, 6 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगलाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट हुने शिक्षक पदमध्ये 45%लाई 100% मान्दा दलितलाई कति प्रतिशत छुट्याइन्छ भनेको छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने हो भनेपछि हामीले 100%मा शिक्षक सेवा आयोगले खुलाउँदाखेरि 55% जुन छ नि, 55% केमा जान्छ? यो खुल्ला प्रतियोगितामा सबैले यसमा लड्न पाउने हो। अनि जुन 45% हुन्छ नि, यसबाट हामीलाई समावेशी गरेको हुन्छ। यसलाई 100% मानेर दलित, महिला, आदिवासी जनजाति, पिछडिएको क्षेत्र भनेर गरिएको हुन्छ। ल त भन्नु त, यो दलितलाई कति प्रतिशत छुट्याइएको छ? यो 45%लाई 100% मानेर दलितको लागि 9% हो कि 4% हो कि 27% हो कि 5% हो? यसको राइट एन्सर भन्नु त। यो भनेको 9% है। कति रहेको छ? 9%। अब यसको बारेमा केही जानु। 45%लाई 100% मानि हैन, 45%लाई 100% मानि देखाएका उम्मेदवार बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ भनेको छ। यो भनेको महिला 33%, तर यसमा महिलामा पनि दलित महिलालाई कति 3% छुट्याइएको छ र मुस्लिम महिलालाई 2% है, यो ख्याल गर्नुहोला। अनि आदिवासी र जनजाति भनेको यो 27% रहेको छ आदिवासी जनजाति। अनि तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी र जनजाति, मधेसी, दलित हैन, पिछडी वर्ग, अल्पसङ्ख्या मुसलमान समुदायलाई जम्मा कति 22% छुट्याएको छ है। अनि दलितलाई 9%, यही प्रश्न आएको थियो, दलितलाई 9%, अपाङ्गता भएका व्यक्तिलाई 5% हैन, अनि पिछडिएको क्षेत्रलाई कति 4% हैन। पिछडिएको क्षेत्रलाई चाहिँ कुन कुन जिल्ला रहेको छ पिछडिएको क्षेत्रमा? पिछडिएको क्षेत्रमा चाहिँ 9 जिल्ला पर्दछ है। यो कुन कुन रहेको छ? अछाम, कालीकोट, जाजरकोट हैन, हुम्ला, डोल्पा, बझाङ हैन, बाजुरा, मुगु, हुम्ला। यसको सूत्र तपाईहरू आफूले पनि बनाउन सक्नुहुन्छ है। हुमुजु बाजाका के अडोब, हुमजु बाजाका अडोब, हुमजु बाजाका अडोब भनेर 9 जिल्ला पिछडिएको क्षेत्र कुन कुन जिल्ला पर्दछ भनेपछि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला है। 7 नम्बरको प्रश्न रहेको छ, साक्षरता कक्षाबाट साक्षर भएका 15-60 वर्ष उमेर समूहका नव साक्षरहरूलाई कुन शिक्षा दिइन्छ भनेको छ। साक्षरता कक्षाबाट साक्षर भएका 15-16 वर्ष उमेर समूहका नव साक्षरहरूलाई कुन शिक्षा दिइन्छ? निरन्तर शिक्षा तह 1, निरन्तर शिक्षा तह 2, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा। 7 नम्बरको कुन हुन्छ? यो निरन्तर शिक्षा तह 2 हुन्छ है, निरन्तर शिक्षा तह 2। ल 8 नम्बरको प्रश्न रहेछ, क्रियाविदा शिक्षकले कति दिन पाउने व्यवस्था रहेको छ? क्रियाविदा 13 दिन, 15 दिन, 18 दिन, 10 दिन। यसको राइट एन्सर कुन हुन्छ? क्रियाविदा शिक्षकले कति दिन पाउने व्यवस्था रहेको छ? यो भनेको क्रियाविदा भनेको 15 दिन पाउने व्यवस्था छ है, 15 दिन पाउने व्यवस्था। अब शिक्षकले पाउने विधाहरू जम्मा 9 प्रकारको हुन्छ है। शिक्षकले पाउने विधाहरू जम्मा 9 प्रकारको हुन्छ, तर पाउने विधा चाहिँ कति हो? शिक्षकले कतिवटा विधा पाउँछ भनेपछि 8वटा विधा है, हैन। विधा चाहिँ 9 प्रकारको हुन्छ, तर पाउने भनेको 8 प्रकारको मात्रै हो है। अब किन भन्नुहुन्छ भने यो 4 को र 5 को हेर्नु त, सुत्केरी प्रस्तुति विधा भनेको यो के हो? महिलाले पाउँछ हो कि होइन? सुत्केरी प्रस्तुति स्याहार विधा भनेको यो पुरुषले पाउने हो, तर यो सुत्केरी स्याहार विधा चाहिँ महिला शिक्षकले पाउँदैन हैन। अनि यो सुत्केरी प्रस्तुति विधा चाहिँ पुरुषले पाउँदैन है, हैन। ल यति बुझिसकेपछि भैपरि आउने विधा 6 दिनको हुन्छ हैन, भैपरि आउने विधा 6 दिनको, पर्व विधा पनि 6 दिनको, बिरामी विधा 12 दिनको हुन्छ, सुत्केरी प्रस्तुति विधा 60 दिनको, तर 98 दिन पनि रहेको छ है। स्वास्थ्य अनुसार चाहिँ 58 दिन रहेको छ, तर हामीलाई नियमावली अनुसार चाहिँ यति नै दिएको छ है। ल 60 नै दिएको छ, 98 रहेको छ है स्वास्थ्य अनुसार। ल अनि सुत्केरी प्रस्तुति स्याहार विधा 15 दिन रहेको छ, क्रिया विधा 15 दिन, अनि अध्ययन विधा 3 वर्ष, साधारण विधा 3 वर्ष, अनि बेतलबी विधा भनेको कति 5 वर्ष रहेको छ है। जम्मा विधाहरू कति प्रकारका छन्? 9 प्रकारका, तर पाउने 8 प्रकारको हो है। 9 नम्बरको प्रश्न रहेको छ, समुदायको शैक्षिक कार्य कुन होइन भनेको छ। समुदायको शैक्षिक कार्य कुन होइन? विद्यालयको स्थापना, शिक्षकको दरबन्दी सिर्जना, स्थानीय पाठ्यक्रम निर्माण, विद्यालयको लागि आवश्यक स्रोतहरूको जो हो। त 9 नम्बरको यो भनेको शिक्षकको दरबन्दी सिर्जना चाहिँ हुँदैन है, शिक्षकको दरबन्दी सिर्जना हुँदैन, बाद बाँकी सबै पर्छ, शिक्षकको दरबन्दी सिर्जना पर्दैन है। 10 नम्बरको प्रश्न रहेको छ, सामान्यतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो भनेको छ। सामान्यतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो? पूर्णबल, उत्तेजना, विकास, सन्तुलन। हैन, सामान्यतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य के हो? यो भनेको पूर्णबल हो है, पूर्णबल, पूर्णबल हो। 11 नम्बरको प्रश्न रहेको छ, मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको हुन्छ? मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको हुन्छ? जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, केही भन्नका लागि सिकाइ, सँगै बाँच्नका लागि सिकाइ। मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको हुन्छ भनेको छ। यो भनेको केही भन्नका लागि सिकाए है, केही भन्नका लागि सिकाए। 12 नम्बरको प्रश्न रहेको छ, नेतामा नै सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व कुन हो? नेतामा नै सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व कुन हो भनेको छ। स्वतन्त्र, कम, खमा रहेको छ प्रजातान्त्रिक, गमा रहेको छ निरङ्कुश र घमा रहेको छ सहभागितामूलक। ल त 12 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको नेतामा नै सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व कुन हो भनेको छ। यो भनेको निरङ्कुश है, निरङ्कुश, निरङ्कुश। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन विद्यालयको अवधारणा राखेका छैन? कुन विद्यालयको अवधारणा राखेको छैन भनेको छ। कम भनेको छ सामुदायिक, खम भनेको छ समावेशी, गम भनेको संस्थागत र घम गुठी र सहकारी। यो भनेको समावेशी चाहिँ राखेको छैन है, समावेशी राखेको छैन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले। 14 नम्बरको प्रश्न रहेछ, समाज परिवर्तनको स्रोत कुन हो भनेको छ। समाज परिवर्तनको स्रोत कुन हो? विज्ञान र प्रविधि, भौगोलिक अवस्थिति, संस्कृति, माथिका सबै। ल त समाज परिवर्तनको स्रोत कुन हो? यो भनेको माथिका सबै है। विज्ञान र प्रविधि पनि हुन्छ, भौगोलिक अवस्थिति पनि हुन्छ, सांस्कृतिक पनि हुन्छ है, त्यसैले माथिका सबै। 15 नम्बरको प्रश्न रहेको छ, शिक्षा तथा शिक्षणको सन्दर्भमा पेसागत विकास भन्नाले के बुझिन्छ? र कक्षा कोठाको सङ्ख्या बढाउनु, शिक्षकहरूको सिप, ज्ञान र क्षमताहरूको विकास गर्नु, खेलकुद सुविधाहरू निर्माण गर्नु, कक्षा कोठाको आकार विशेष प्रकारको बनाउनु। यो शिक्षक तथा शिक्षणको सन्दर्भमा पेसागत विकास भन्नाले के बुझिन्छ? यो भनेको यो शिक्षकहरूको सिप, ज्ञान र क्षमताको विकास गर्नु है, हैन, शिक्षकको सिप, ज्ञान र क्षमताको विकास गर्नु। ल 16 नम्बरको स्थानीय पाठ्यक्रममा पर्ने विषयवस्तु कुन हो? स्थानीय पाठ्यक्रममा पर्ने विषयवस्तु कुन हो? मातृभाषा, परम्परागत कला, स्वास्थ्य र सरसफाइ, माथिका सबै। यो स्थानीय पाठ्यक्रममा पर्ने विषयवस्तु कुन हो भनेको छ। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है। मातृभाषा पनि पर्छ, परम्परागत कला पनि पर्छ, स्वास्थ्य र सरसफाइ पनि पर्छ है। अध्यापन अनुमति पत्र परीक्षामा उम्मेदवार हुन कति वर्ष पुग्नु पर्ने व्यवस्था रहेको छ? कति वर्ष पुग्नु पर्ने व्यवस्था छ? 18 वर्ष पुगेको, 17 वर्ष पुगेको, 16 वर्ष पुगेको, 18 वर्ष नपुगेको। यसको राइट एन्सर कुन हुन्छ? 18 वर्ष पुगेको है, क 18 वर्ष पुगेको। यसको केही जानकारीहरू रहेको छ हैन। अध्यापन अनुमति पत्र परीक्षामा उम्मेदवार हुन योग्य हुन नसक्ने उम्मेदवारहरू कस्तो कस्तो अवस्थामा हुन सक्दैन भनेको चाहिँ गैर नागरिक, नेपाली नागरिक भएमा, अनि 18 वर्ष उमेर नपुगेकोमा, मगज बिग्रेकोमा, अनि नैतिक पतनदेखि देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएकोमा हैन, अनि भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवा आयोगका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अनि नियम 19 बमोजिम भनेको छ तालिम भए नभएको भनेर। र 18 नम्बरको प्रश्न रहेछ, शैक्षिक गुणस्तर उच्च हुन नसक्नका कारण कुन हो भनेको छ। शैक्षिक गुणस्तर उच्च हुन नसक्नका कारण कुन हो भनेको छ। शिक्षा प्रशासनमा भ्रष्टाचार हुनु, कक्षामा शिक्षामा राज्यको न्यून लगानी, शिक्षकहरूलाई पर्याप्त तालिम दिइनु, क र ख दुवै। नसक्नुको कारण भनेको छ है। यो भनेको क र ख दुवै हुन्छ है, क र ख दुवै हुन्छ हैन। यसमा शिक्षा प्रशासनमा भ्रष्टाचार हुनु, यो पनि हो हैन। अनि शिक्षामा राज्यको न्यून लगानी भन्ने यो पनि हो, तर यो भनेको त फाइदा हो नि त हैन। शिक्षकहरूलाई पर्याप्त तालिम दिनु यो भनेको फाइदा हो, यो पर्दैन। 19 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2074 अनुसार कहिलेदेखि आधारभूत शिक्षा प्राप्त गरेको व्यक्ति कुनै कम्पनी, फरम, सहकारी वा गैर सरकारी संस्था सञ्चालन गर्न योग्य हुँदैन भनेको छ है। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार है कहिलेदेखि चाहिँ आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति कुनै कम्पनी, फरम हैन, सहकारी वा गैर सरकारी संस्था सञ्चालन गर्ने योग्य हुने छैन भनेको छ। 2084 वैशाख 1, 2085 84 1, 2086 वैशाख 1 र 2087 वैशाख 1। ल त कहिलेदेखि? यो भनेको 2000 कहिलेदेखि? 85 वैशाख 1 बाट है, 2085 वैशाख 1 गतेबाट यो लागू हुनेछ है। ल 20 नम्बरको प्रश्न रहेको छ, जनगणना 2078 अनुसार नेपालको साक्षरता कति रहेको छ? त जनगणना 2078 अनुसार नेपालको साक्षरता कति रहेको छ? 65%, 65.9%, 76.2%, 75.1%। यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको यो भनेको 76.2% है। 21 नम्बरको प्रश्न, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको? स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको? अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2071 11 को महिना 21 गते। अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2072 6 को महिना 23 गते। अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2071 3 को महिना 30 गते। र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2071 4 को महिना 30 गते। यसको राइट एन्सर भन्नु त 21 नम्बरको हैन, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको? 71 3 को महिना 30 गते है, 71 3 को महिना कहिले 30 गते रहेको छ। The best principle of curriculum and introduction भनेको छ पुस्तक कसले लेखेका हुन् भनेर। ल टेलर, टावा, हिलर अनि स्किलवेक। यसको राइट एन्सर भन्नु त 22 नम्बरको यो भनेको हैन the basic principle of curriculum and instruction भनेको छ। यो भनेको टेलरले लेखेका हो है, टेलरले। 23 नम्बरको प्रश्नलाई पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो भनेको छ। उद्देश्य, मूल्याङ्कन, सिकाइ अनुभव, विषयवस्तु। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? उद्देश्य, मूल्याङ्कन, सिकाइ अनुभव, विषयवस्तु। ल त यसको राइट एन्सर भन्नु त 23 नम्बरको यो भनेको विषयवस्तु रहेको छ है, विषयवस्तु। ल 24 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 मा मातृभाषा स्थानीय विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? मातृभाषा है स्थानीय विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? 128, 86, 160 र 96 रहेको छ। 24 नम्बरको राइट एन्सर कुन हुन्छ? 160 है, 160 रहेको छ हैन कार्यघण्टा हैन।
आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, तल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ? असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ? तल भएछ है साथीहरू, सरी। असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ? प्रजातन्त्र, राज्यसँग, सुशासनसँग, सुव्यवस्था। ल त यसको राइट एन्सर भन्नु त। 24 नम्बरको क रहेछ है एन्सर। 24 नम्बरको क 128 है, सरी साथीहरू 128 रहेको छ। 25 नम्बरको असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ? प्रजातन्त्र, राज्यसँग, सुशासन, सुव्यवस्था। यसको राइट एन्सर भनेको सुशासनसँग है। केसँग? सुशासनसँग। ओके साथीहरू, अब हामी अर्को पार्ट पनि लिएर आउँ, 26 देखि 50 सम्म लिएर। यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।